दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, आदर्श, योजना, कार्यक्रम लगायतका कुराहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज पनि स्टुडियोमा हामीसँग एकजना विशेष व्यक्तित्व डिपी दाहाल परिश्रमी, उहाँ चाहिँ पेसाले अडिटर हुनुहुन्छ र साथसाथै उहाँ गीत सङ्गीतको क्षेत्रमा पनि एउटा सर्जक हो, उहाँ गीतकार हो। उहाँका धेरै बजारमा चर्चित गीतहरू चाहिँ आइरहने गर्छन्। यसै सिलसिलामा यसपालि पनि नयाँ मया भन्ने चाहिँ नयाँ श्रृङ्खला निकाल्नु भएको छ र यसै सिलसिलालाई टेकेर उहाँको पृष्ठभूमि, उहाँको पेसा लगायतका आयामहरू र नयाँ सरकार, नयाँ कन्टेक्समा काम गर्दाको उहाँको अनुभव समेत हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि यसपालि चाहिँ निकालेको त्यो एल्बमको अलिकति सुरुमा चाहिँ ब्याकग्राउन्ड बताइदिनु न।
हजुर हजुर हजुर। अब म लामो समयदेखि यो गीत सङ्गीतको क्षेत्रमा विगतमा पनि अब लेखनमा पनि थिएँ, कुनै दिन पत्रकार भएर यो कहिले आर्थिक सम्बन्धी बिटमा भन्नु, चलचित्र सम्बन्धी बिट भयो, कहिले समीक्षक भयो, कहिले काहीँ आफै गीति नाटकहरू लिएर हिँड्ने त्यो काम त गरियो।
भनेको मान्छे अवतारी हो, नयाँ नयाँ अवतार।
अवतारी भन्दा पनि अलिकति यो मन चाहिँ बढी दसतिर मन चाहिँ घुमिरहने हो कि जस्तो पनि लाग्छ। अनि अब पेसा पनि फेरि मेरो त्यही किसिमको अलिक कन्सन्ट्रेट हुनुपर्ने नै पेसा छ। त्यो भएर मैले चाहिँ, तर मेरो के छ भन्नुहुन्छ भने अनिवार्य विषय चाहिँ लेखा, ऐच्छिक विषय चाहिँ गीत सङ्गीत साहित्य। त्यो भएको कारणले मेरा चाहिँ यो दुइटै विषयलाई लिएर आउँदा योचोटि चाहिँ मैले मया भन्ने, मया भनेको वास्तवमा माया नै हो, तर त अलिकति यो पश्चिमतिर केहीमा मया भनेर बोल्ने चलन रहेछ। मैले त्यही भएर हाम्रो त्यतातिरको क्षेत्रलाई अलिकति त्यही फलो गरेर अहिले नेपाल आइडलमा चर्चा कमाएकी प्रेरणा सिंह बहिनीलाई लिएर त्यो गीत रेकर्ड गराएर ल्याएको छु। अहिले त्यसलाई सबैले मन पराएका पनि छन्। फकबेसमा तिजमा एकदम दह्रो तरिकाले जति जे जे गरेर आनन्दले जति पनि नाच्न पाइने खालको गीत बनेको छ।
हजुर, अलि अगाडिका चाहिँ केही एल्बमहरूको पनि दुई चारवटाको चर्चा गरिदिनु।
हजुर। छन्। पहिले त मेरो तिर्सना एल्बम पहिले हाम्रो शम्भुजित बास्कोटा दाईसँग गरेको त्यो राम्रो चलेको, त्यो बेला त सिआरबिटी पिआरबिटी सबै भन्ने हुन्थ्यो। त्यस पछाडि मैले वर्षै पछि अब धेरैवटा गरेको छु। अब मैले अन्जु पन्तले गाएको मेरो आमा भन्ने गीत पनि त्यो एउटा त्यस्तै राम्रो। त्यसपछि क्षितिज पारीमा सुख दुःख फल्छ फुल्छ जीवनभरिमा भन्ने यो हाम्रो भनौँ न प्रताप दास र रचना रिमालले गाएको यो पनि राम्रो गीत चलेकै गीत हो।
हजुर।
त्यस्तै अब हाम्रो धेरै छन् गायक गायिका।
अनि यो पेसाको लोड एकातिर हुन्छ, अनि फेरि तपाईँ चाहिँ यो चाहिँ सर्जक हुनलाई चाहिँ सजिलो छ पेसा र यो त परस्पर बाँझिएको विषय होइन।
यस परस्पर बाजिएको, तर के छ भने तपाईँ हामीलाई यो सङ्गीत साहित्य भनेको यस्तो विषय हो, तपाईँलाई जति किसिमको चाहे त्यो क्लाइन्टको प्रेसर भन्नुहोस्, बजारको प्रेसर भन्नुहोस्, यो आर्थिक परिवर्तित नीति नियमसँग हिँड्नुपर्ने हाम्रो बाध्यताका कुरा हुन्, तर यसलाई सम्हालिदिने भनेको सङ्गीत, गीत सङ्गीत हो। म दिनभरि तपाईँको काम गर्छु, अब आज बेलुकीखेर राम्रो मिठो गीत लेखेपछि आनन्दले निन्द्रा आउँछ।
भनेको एउटा सर्जक त भित्रमा वास्तवमा त्यो प्रेमी पनि हो नि, त्यो प्रेमी भएर त्यो प्रेमको चाहिँ प्रस्फुटन भएर त्यो जे बिचबिचमा उम्रिरहन्छ।
प्रेमी हो, उम्रिन्छ त्यो हर्मोन एक प्रकारको शरीरभित्र हुँदो रहेछ भन्छु म। किनभने दिनभरि काम गरौँ, कोहीले तपाईँलाई त्यो काम गर्दा पनि कसैको नेचर अर्कालाई अलिकति बढी डोमिनेट गरो, अलिकति दुःख दियो भने ठुलो मान्छे हुन्छ कि भन्ने पनि समाज छ। फेरि अर्को यो उसँग चाहिँ काम गर्दा उसलाई चाहिँ अलिकति म कम्फर्टेबल भइदियो भने काम राम्रो हुन्छ भन्ने पनि छ। र समाज त तपाईँ हामीले बुझे जत्तिकै त छैन नि त। अब समाज त विभिन्न थरीको गहिरो समाज छ।
मैले भनेको चाहिँ एउटा सर्जक चाहिँ हरेक मान्छेहरू आफ्नो चाहिँ जवानीमा उमेरमा त प्रेमी भइहाल्छ, तर त्यो चाहिँ यो सर्जक भनेको चाहिँ उमेर धेरै तन्किँदाखेरि पनि उसले त्यो 16 वर्ष चाहिँ जुन थट प्याटर्न हुन्छ नि त्यो प्रेमीको, त्यो चाहिँ जागा भइ नै रहन्छ।
हजुर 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 हो। त्यो कल्पनाशीलता उसमा त जीवनभर हुन्छ नि, किनभने हाम्रो दिमागमा भनौँ न सब कुरा त सबै कुरो हुन्छ। यो शरीरभित्र।
भित्र भइरहेका चिजहरू हामीले कतिपय त प्रयोग गर्नै सकेको हुँदैनौँ, किनभने अब अहिले मलाई लाग्छ मैले दुईवटा काम गरेको छु, तर त्यो त्यतिले त होइन नि त, शरीरभित्र त यति ऊर्जा छ, यो ऊर्जालाई मैले प्रयोग गर्न सकेँ भने त यो त कति
अनि त्यो यति उमेरमा पनि त्यो चाहिँ जुरुक जुरुक चाहिँ उठ्ने खालको चाहिँ त्यो ऊर्जा चाहिँ कहाँबाट आउँछ कि त्यो प्रेमी बन्नलाई?
यो प्रेमी बन्नलाई कसरी आउँछ भन्नुहुन्छ भने समाजमा हेरो, अब गीतहरू लेख्छु भनेर मात्रै भएन, कस्तो गीत खोज्छन् त, अब रमाइलो खोजिरहेका छन् भने मैले अब स्याड अब अलिकति होइन अब पुरानो अब तनाव हुने गीत लेखेर त भएन। अब तिज भनेको के हो त भन्दा रमाइलो, एक दिन भए पनि माइत गएर सारा घरका ती वर्षौँको तनावहरू बिर्सिने होइन, एक दिन त काम कुरो बिर्सौँ कमसेकम आफ्नो नजिकको मान्छे। माइत भनेको के हो त भन्दा जन्मेको घर, जन्मेको ठाउँमा आफू हुर्केको, सानामा आफू बढ्दाखेरि लडेको, टाउको ठोकिएको, घाउ चोट लागेको, आफू बढ्दै पढ्दै जाँदाखेरि होइन, सानोमा पानी लिन गइयो भने पनि अहिले पो तपाईँको यो टेक्नोलोजी घर घरमा आयो, हामी त लाई त त्यो छ नि त। ती कुराहरू सबै याद हुने चिज भनेको ठाउँ हो। र माइत भनेपछि के हुन्छ त भन्दा चेलीहरूलाई चाहिँ त्यो चाहिँ स्वर्ग, यो चाहिँ मेरो स्वर्ग नि यो भन्ने उनीहरूलाई त्यो भित्र हुन्छ क्या। त्यो भित्र जगाउने काम चाहिँ हामीले सकभर गर्न खोज्छौँ क्या। त्यो भएर यसमा प्रेम पनि ल्याउँछौँ, प्रेम भाव, त्यस पछाडि उहाँहरूलाई कसरी जोड्न सकिन्छ।
यस्तो यो अलि यो मारकाट कलियुगको प्रकाशता भएको बेला चाहिँ त्यो एउटा चाहिँ हावा लहर त एक ढङ्गले बगिरहेछ नि, त्यो र त्यो चाहिँ अहिले यसरी आफू सर्जक भइरहँदाखेरि कता चाहिँ नमिलेको जस्तो पनि लाग्दैन?
हजुर होइन, त्यस्तो हुन्छ। त्यो तपाईँको समाजमा त यस्तो हुन्छ नि त, कोहीको त्यो तपाईँ अब हामी वर्गीय चरित्र पनि बुझेकै मान्छे हौँ। अब कसैलाई के हुन्छ भने त्यसैमा रमाइलो, उसको के सङ्गत छ, के उसको चाहिँ नसा छ, त्यो तपाईँ हामीलाई थाहा हुँदैन नि। तर अब तपाईँ हाम्रो नसा भनेको त के हो त भन्दा यही भयो, गीत सङ्गीत कसरी राम्रो पार्न सकिन्छ, नयाँ नयाँ शब्दहरू कसरी ल्याउन सकिन्छ, मैले गरेको काम गल्ती भयो कि होइन, मैले गरेको कामले सहयोगी काम गरेको छ कि छैन भन्ने कुराहरू गर्ने भएपछि हामी चाहिँ बढी सचेत हुँदो रहेछ।
अनि यस्तो खर्च पर्च नि त भयो, यो भइहाल्छ होला नि।
हजुर
अनि त्यसले चाहिँ रिटर्न दिने या चाहिँ आफूले चाहिँ अब आफूलाई चाहिँ जोस आइसकेपछि मान्छेले त केही न केही खर्च पनि गर्छ, यो यसको तारतम्यता कसरी हुन्छ?
हो हो हो, यस्तो छ। यो तारतम्यता चाहिँ के छ भने जस्तो अडियो प्लेटफर्म आफ्नै, जस्तो मेरो आफ्नै डिपी दाहाल युट्युब च्यानल छ, मेरो एम्युजमा पनि डिपी दाहालै छ। अब मेरो के हुन्छ भने जति मेरा पुराना गीतहरू थिए ती चाहिँ मैले कुनै अब तपाईँको एसआरमा थिए होलान्, कुनै सङ्ग्स नेपालमा थिए, कोही कता थिए होइन, हाइलाइट्समा थिए होलान्, त्यो त सबै मैले प्रायः ल्याएर अब आफ्नै च्यानलबाट राखिसकेँ। र त्यहाँबाट तपाईँ हामीलाई आफ्नै च्यानल चलाउनु जति गाह्रो केही पनि छैन, किनभने कन्टेन्ट उत्पादन गर्न सरले अहिले जसरी भन्नुभयो प्रडक्सनको खर्च त आइहाल्छ, तर के हुन्छ भने ती लागिरहिसकेपछि त्यसलाई कस्ट मिनिमाइज गरेर भए पनि तर गीतको शब्दहरूलाई बढी ख्याल गरेर।
यो नसाले चलिरहेछ कि व्यावसायिकताले चलिरहेछ?
यो व्यावसायिकता पूर्ण भएको छैन यसलाई, किनभने जहाँ लगानी गरिन्छ त्यो लगानीमा प्रोफिट भएर त्यसलाई ट्याक्स तिरेर तपाईँ हामीले आनन्दले वर्षैपछिको ब्यालेन्स सिट पेस गरेर हिँड्न पाइए चाहिँ सरले भनेको व्यावसायिकतामा खुसी हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि आफूले कमाएको अन्त अन्तबाट कमाएको पैसो पनि यहाँ चाहिँ के हुन्छ भने खर्च हुन्छ, तर यो खर्चले चाहिँ तपाईँको लागि फेरि के गर्छ, अरू काम गर्न ऊर्जा प्रदान गर्छ।
अहिले अब यो पछिल्लो समयमा समग्र चाहिँ गीत सङ्गीतको बजारलाई चाहिँ हिजोको बुझाइ र आजको बुझाइ के फरक छ?
धेरै फरक छ।
के अर्थमा फरक छ?
हाम्रोमा के छ भन्नुहुन्छ भने अब गीत सङ्गीतमा यो जुन जति पैसा खर्च भएको छ एउटा त त्यसको लेखाजोखा नै छैन। अब हाम्रो सरकारको अघि सरले सुरुमै भन्नुभयो, पुराना सरकार हुँदा पनि अब विशेष गरी विगतमा रत्न रेकर्डिङ संस्थान थियो, रेडियो नेपालले काम गर्न सकेन भन्नु, त्यसपछि साई नेपाल चलचित्र संस्थान थियो, पछि त्यसलाई लिमिटेड बनाइयो, त्यो पनि धराशायी भयो होइन। अनि अहिले चलचित्र विकास बोर्ड छ, त्यसले चलचित्र क्षेत्रसँग मात्रै हेर्छ, त्यसले चलचित्र त्यसलाई उत्पादन र वितरणको मात्रै हेर्छ त्यसले। अब तर गीत सङ्गीतलाई चाहिँ आज दिनभरिमा कतिवटा गीत रेकर्डिङ भए, तिनीहरूको रोयल्टी जुन अहिले रोयल्टी सम्बन्धी वितरण गर्ने संस्था छ,
सङ्घ रोयल्टीको चाहिँ डोमेन चाहिँ 30 अर्बको रहेछ, उठेको चाहिँ 3 करोड रहेछ।
हजुर होइन त्यो छ। फेरि एउटै कुरो के छ भने अझै काम कसरी गर्ने भन्ने मिलेको छैन। मैले जति पनि स्रष्टा मित्रहरूसँग, जस्तो हाम्रो गीतकार सङ्घ छ, त्यस्तै अरू अरू जति पनि सङ्घहरू छन् हेर्छु, उहाँहरू कोही पनि अब त्यहाँ चाहिँ बुझ्छु त्यो होइन, त्यो कामहरू गरेर चाहिँ हामीलाई चित्त बुझ्दो रोयल्टी आएको पनि छैन र आउँछ आउँदैन भनेर अलिकति विश्वास, सबभन्दा कन्फिडेन्स लेभलमा पहिले त्यो संस्थाहरूले विश्वास दिलाउनु पर्यो सदस्यहरूलाई। सदस्यहरू नै विश्वसनीय हुन सकेका छैनन्, उहाँहरूको सपोर्ट बेगर संस्था आफू मात्रै हिँडेर माथि पुग्दैन। त्यो भएर सबैलाई समेटेर अलिक ठुलो छातीले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो नयाँ सरकारले पनि साँच्चीकै सोचोस्। अब गीत सङ्गीत बुझेको प्रधानमन्त्री हुनुहुन्छ, त्यही लाइनबाट परिचित प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यस्तै अब अरू पनि त्यही सेक्टरको नयाँ 36 वर्षको प्रधानमन्त्री हुनुहुन्छ, त्यही लाइनका उमेरका हुनुहुन्छ। गीत सङ्गीतभित्र वास्तवमै यसलाई अलिकति राम्रो तरिकाले व्यवस्थित गर्ने हो भने धेरै सपोर्ट हुन्थ्यो।
अब यो दोस्रो खण्डमा यहाँको चाहिँ व्यावसायिक क्षेत्र, प्रोफेसन होइन, त्यसको अब सङ्घ
हजुर हजुर हजुर।
र यो नयाँ सरकारको आगमनसँगै चाहिँ यसलाई प्रत्यक्ष यसलाई हाम्रो प्रोफेसनलाई के असर परेको छ?
अब मेन कुरो अब म त लेखा परीक्षण क्षेत्रको होइन, तर लेखा परीक्षण भन्नाले खालि त्यो मात्रै होइन, अरू विषयवस्तुहरू, अरू अहिले बजार कस्तो छ त भन्दा अब एउटा खुला बजार अर्थतन्त्रको कुरा गरौँ पहिलो।
सरकारको चाहिँ नीतिगत निर्णय अब ऐन नियमावलीमा चाहिँ होइन लसित यो अब यो प्रभावित र आकर्षित के भएको छ?
यही हो। सबभन्दा पहिलो पहिले पनि जस्तो पुराना अर्थमन्त्रीहरूले जस्तो तपाईँले जति बजेट ल्याउँथे, बजेट ल्याइसकेपछि पनि उनीहरूले नीतिगत रूपमा यो भ्याटमा तपाईँको एउटा जुन किसिमले जस्तो कुनै तपाईँ हामीले टेन्डर अथवा कुनै काम गऱ्यौँ अनि हाम्रो जुन पैसा भ्याटकै जुन 13% अन्तर्गतको पनि सर्टेन पर्सेन्ट जुन काटिएर एडभान्स जुन रहने अवस्था थियो पहिले, त्यो यो बजेटले एउटा हटाएको छ। यसको सब यस्ता कुराहरू राम्रा छन्, तर कस्तो किसिमको छ भने अब पब्लिकले आशंका गर्ने ठाउँ चाहिँ सरकारले दिनु हुँदैन थियो भन्छु म। केमा भन्दा उदाहरणको लागि बिजुलीको कुरो, बिजुली भनेको सामान्य कुरो, 50 युनिटसम्म चाहिँ भ्याट नलाग्ने, 50 युनिटबाट माथि लाग्ने भन्ने आयो। अब यसको सरकारले यसको ब्याकग्राउन्डमा पक्का पनि केही त एनालाइसिस गरेर ल्याएको होला।
भनेको अस्तिदेखि स्वर्णिम युग सुरु भयो।
स्वर्णिम युग सुरु भए पनि स्वर्णिम युगले दिएको के हो त भन्ने कुरो त अब साउनबाट सुरु भयो बजेट, आज भनेको 3 गते हो तपाईँ हामी कुरा गरिरहँदा यो बिचमा के भयो त भन्नुहुन्छ भने जस्तो अर्थतन्त्रमा जुन मैले खुला अर्थतन्त्रमा सेयर बजार सरकार आइसकेपछि जस्तो 13 गते चैत 13 गते जस्तो लाग्छ मलाई बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको, उहाँ हुनुभन्दा पहिले सेयर बजार 2950 अङ्कमा थियो। अहिले बिचमा चाहिँ धेरै आरोह अवरोह भएर फेरि अलिकति अब रिकभर हुन्छ कि जस्तो छ। एउटा त्यो उद्यमीहरूलाई त्यो सेक्टरमा अलिकति कन्फिडेन्समा लिन नसकेको कि भन्ने लाग्छ मलाई। अर्को तपाईँको यो जति पनि बजारमा काम गर्दै हामी गएका छौँ, जस्तो अब कर्मचारीहरू उहाँहरूसँग चाहिँ एउटा सहजीकरण गरेर काम गर्ने कुरामा, त्यसपछि व्यवसायीहरू, मेन कुरो के हो त भन्दा नीतिगत रूपमा अब कसैले गलत काम गरेको रहेछ भने त्यसलाई कानुनले नि सम्बोधन गर्ने, तर पछाडि उहाँहरूलाई यो कुनै पनि क्वेसन गरिसकेपछि सकभर सरकार चाहिँ कमजोर छ है भन्ने किसिमले पछाडि अदालतबाट छोडिदिँदै जाने प्रक्रिया चाहिँ नभइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
यो हाम्रो लेखा परीक्षण व्यावसायिकतामा चाहिँ यसले चाहिँ कतिको चाहिँ असर पारेको छ यो अहिले नयाँ माहौलले?
यसलाई चाहिँ यस्तो हुन्छ, अब बजारमा तपाईँको व्यवसायमा कम्पनीहरूले टाइमली राम्रो कारोबार भएर कमाइ नभइकन लेखा परीक्षण फी बढ्नेवाला छैन।
भनेको हिजो चाहिँ जे छ त्यही हाम्रो चाहिँ हाम्रो क्षेत्रलाई केही तात्विक अन्तर छैन।
त्यही हो। अहिले त अब छैन, अहिले कस्ट टु कस्ट बेसिसको थ्योरी भने जस्तो अहिले खालि तपाईँको how to sustain भन्ने जस्तै हो।
जस्तो कन्सल्टेन्सीहरूले त हामीले अब लगेर साँचो बुझाए भयो भन्ने खालको कुरा गरिरहेछन्।
यस्तो छ, उहाँहरूले अब नीतिगत तहमै कुरा उठाउनु भएको छ होइन, त्यसमा चाहिँ राज्यले चाहिँ जुन लाइसेन्स जेको लागि दिएको हो त्यसको एक्स्ट्रा अब्जेक्टिभभन्दा बाहिरको पनि काम गरेको भन्ने र सरकारले भनेको हामीले थाहा पाएका छौँ। अब त्यसको जजमेन्ट त पक्कै पनि थाहा हुन्छ होला, तर हामीले हेर्दाखेरि नयाँ सरकारप्रति जनताको धेरै नै आशा छ। यो आशालाई हेरेर एकैचोटि सबै ठाउँमा हात हाल्नुभन्दा एउटा स्ट्राटेजिक प्लानिङ अन्तर्गत पहिलो एक वर्षमा यति काम गर्ने होइन, आर्थिक क्षेत्रमा यो सुधार गर्ने, अनि दोस्रो वर्षमा, किनभने 5 वर्ष सरकार हो नि त, दोस्रो वर्षमा यहाँ जाने, तेस्रो वर्ष यो गर्ने, 5 वर्षमा हामी यति काम गरिसक्ने, अनि 5 वर्षमा राम्रो काम गऱ्यौँ भने अनि अर्को 5 वर्षको लागि फेरि जनताले हामीलाई अगाडि बढाइहाल्छन् भनेर विगत सरकारहरूले काम गर्ने त त्यसरी नै हो।
अब यो 2 महिना अगाडि जस्तो सिन थियो, यो पछिल्लो 1 महिना देखिएको सिनले चाहिँ तपाईँले चाहिँ के प्रोजेक्सन गर्नुहुन्छ राजनीतिको?
हजुर, होइन, यस्तो छ, म राजनीतिक विश्लेषक त होइन, तर अलिकति जनतामा अलिकति के छ भने जनताहरू पर्ख र हेरको सिद्धान्तमै छन्।
टिप्पणी त गर्न मिल्यो नि।
किनभने उनीहरू तपाईँको कुनै पनि अहिले के छ भने फेसबुकमा आएको ठाडो टिप्पणीभन्दा कुनै पनि सरकारले नै एउटा चाहिँ नीतिगत तहमै काम गरेर कोहीसँग, जस्तो अर्थ मन्त्रालयले यो यो काम गर्छ भनेपछि अर्थमन्त्रीसँग गएर भेटेर राम्ररी काम गर्न पाइयोस्। अर्थमन्त्रीलाई अलिकति टाइम माग्नु पर्यो कुनै सङ्घ संस्थाले भने अर्थमन्त्रीले विगतकालले दिन सक्थे भने अहिलेकालले पनि अब गलत पार्टीको लागि भनेको होइन, तर कुनै कुनै ठुलो अब तपाईँ सही कामको लागि, जस्तो अब देशभरिको लेखा व्यवसायी जम्मा भएको छ, लेखा परीक्षकहरूलाई हामीले एउटा कार्यक्रम गरेका छौँ।
सही कामका लागि समय दिनुपर्छ, समय दिनुपर्छ,
जस्तो अब यो साउन 20 गते जस्तो हाम्रो अडान डे छ देशभरि बडो भने अब त्यसमा त सबै अर्थमन्त्रीहरू आएर काम गर्नुहुन्थ्यो, महालेखा परीक्षकहरू आउनुहुन्छ, त्यसमा उहाँहरू सबैले टाइम दिएर आइदिनु भयो भने त पब्लिकले सरकारको कुरो यो रहेछ, हामीले यसो गर्नु थाहा हुन्छ।
त्यो त व्यक्तिगत विषय होइन भने अहिले चाहिँ त्यस्तो छाँटकाट देख्नु भएको छैन।
अहिले बाहिर आएर बोल्नु चाहिँ राम्रो होइन, टाइम चाहिँ यो मिसम्यानेज हुन्छ भन्ने सरकारको बुझाइ छ। तर सबै ठाउँमा त्यो नीति ठिक हुँदैन। कुनै कुनै ठाउँमा त अब सरकारले नबोली जनताले कहाँबाट थाहा पाउँछ त?
निजी विषयमा नभेटन, तर पब्लिक विषयमा तिमीहरूले भेट्न पर्छ।
पब्लिक विषयमा त सरकारले भनिदिनै पर्यो नि। त्यो बजेट भनेको त तपाईँको लिखित दस्तावेज हो, त्यसलाई रूपान्तरण र प्रयोग गराउने त सरकारले हो नि त। अनि सरकारले त्यसको चाहिँ स्पष्टीकरण बोल्ने प्रस्ट्याउने काम गरेन भने त जनताले कसरी बुझ्छ र? त्यो भएर जनता त्यो सरकारले यो किसिमको कुरा चाहिँ गराउनुपर्छ। किनभने जनता कोही कोही अगाडि छोटो विषयमा पनि तर्क दिनेछन्, तर कोही बुझेर मात्रै बोल्नेछन्, कोही सरकारले भनेको कुरो पनि अरूले भनेको कुरो पनि विपक्षीको कुरा पनि सुनेर मात्रै बोल्छ जनता पनि। त्यो भएर सबै जनतालाई सरकारले सम्बोधन गर्नुपर्छ।
अब मैले यहाँलाई नउठाएको सवाल, यहाँलाई आफै मनमा आएको सवाल, यो सरकार चाहिँ अथवा शीर्ष पार्टीहरू अथवा अदालत, सरकारवाला, यहाँका केही सरकारवाला कसैलाई केही चाहिँ सवाल उठाएर केही भन्नु खोजेको विषय छ?
हजुर हजुर, सबभन्दा मेन कुरो मलाई अलिकति के छ भने यो जति पनि मिडियामा कुराहरू आउँछन् तिनीहरू तपाईँको सही र तथ्यमा आधारित भएर आए आएनन् भनेर जनताले कसरी थाहा पाउने? अहिले सबभन्दा जनतालाई समस्या यहाँ छ, कन्फ्युजिङ।
कन्फ्युजिङ होइन भनेको क्ल्यारिटी चाहियो।
जस्तो तपाईँको क्ल्यारिटी छ, जस्तो युट्युबमा यति ठुलो लामो भिडियो आएको छ त्यसको काहीँ पनि तथ्य छैन। अब मान्छेले कसरी थाहा पाउने? भोलिपल्ट हुन्छ त्यो चाहिँ मिस्टेक यस्तो भएछ भनेर त्यस्तो आउनु भएन। अब त्यो त संसारभर
त्यो युट्युबबाट झिक्दैमा त्यसले चाहिँ माफी पाउनुहुन्न।
होइन, त्यो गलत कुरो छ भने त उसले गलत एकचोटि गरेको नियतवश गरेको छ कि एउटा टेक्निकल्ली गलत भएको त्यो चाहिँ बुझ्नु पर्यो क्या।
यो अहिले चाहिँ यहीँकै सवालले चाहिँ अब मास्टर्नी भन्ने चाहिँ त्यही विषयलाई चाहिँ यहाँले चाहिँ बनाउनु न यो विषय
होइन, हामीले चाहिँ के छ भने हाम्रो गुरुहरूप्रति चाहिँ जस्तो पहिले पनि जस्तो गीतहरू अर्जुन फिल्ममा अरू अरूमा धेरै मास्टर्नीका गीत छन्, तर मास्टर्नी भनेको के हो त भन्दा गुरुआमा हो। बाबुआमाले घरमा तपाईँ हामीलाई जे शिक्षा दिएर त्यसलाई चाहिँ माथि तपाईँ हामीलाई पुर्याउँछन्, स्कुल जाने बनाउँछन्। स्कुलमा जति पनि शिक्षा दिने भनेको गुरु र गुरुआमाले हो। उहाँप्रति यो यस्तो किसिमको
त्यो त एक ठाउँमा छँदैछ, त्यसले पछाडि युट्युबबाट झिक्नु, माफी माग्नु र यसको पछाडिको कन्सिक्वेन्स अथवा यसमा टिप्पणी के हुन्छ हजुर?
यसले चाहिँ सबैलाई धेरै गीत सङ्गीत साहित्य लेखन यो गीत सङ्गीतका धेरैलाई अलिक चित्त दुखेको छ। त्यो काम चाहिँ हामीले सकभर हाम्रो अब उहाँहरू एकदम लोकप्रिय चिनिएका स्रष्टा हो, उहाँहरू नबुझ्ने पनि हुनुहुन्न। उहाँहरूलाई डाइरेक्ट मैले पनि प्रतीकात्मक रूपमा केही पनि त्यस्तो भन्न सक्दिनँ। तर आगामी दिनमा त्यो गर्नु चाहिँ तपाईँ हामीले विगतमा फले पब्लिक, अब हामीले काम के का लागि गर्छौँ त?
पब्लिकको इच्छा विपरीत जानु भएन।
पब्लिकलाई होइन। अब पब्लिकको विपरीत गएर त हामीले के गर्छौँ? त्यही बजारमा प्रश्न भइगयो नि। हामी त तपाईँको जनताको काम गर्ने मान्छे हौँ भने त जनताको चित्त बुझाउनु पऱ्यो नि त। अब सबैको चित्त दुखाएर गीत सङ्गीत साहित्य गीत सुन्दा पनि घरमा पनि यसो छोराछोरीको छेउमा टिभी खोल्दा पनि डर लाग्ने त हुनु भएन नि त। त्यो त तपाईँ हाम्रो लागि त त्यो त समाजलाई यो भनेको त संस्कार हो, साहित्य हो, यो त
त्यो युट्युबबाट झिक्नु र माफी माग्नु त्यति काफी छ, भइहाल्यो।
होइन।
किन उनीहरूलाई त्योभन्दा बढी चाहिँ उ गर्नु, लज्जित बनाउनु।
अब होइन, यस्तो छ होइन, उहाँहरूले अहिले त्यो मात्रालाई अब त्यही रूपमा लिनुभएको छ। आगामी दिनहरूमा अब उहाँहरूले त्यो बनाएको जुन चिजहरू थियो त्यसको चाहिँ सबैले यो गल्ती नै हो भनेकोले उहाँहरूले झिक्नु भएको छ। अब अहिले त्यसलाई त्यसैमा सकारात्मक रूपमा ल्याउँ।
अब अन्तिममा नेपाली समाजको चरित्र कस्तो छ, यही हामीले गरेका कुराहरूको चाहिँ सेरोफेरोमा सवालमा, जस्तो कि केही कुरा तुरुन्तै भुलिहाल्ने, केही कुरा चाहिँ इमोसनल भइहाल्ने, या यहाँलाई लागेको नेपाली समाजको एउटा एकदम भन्न मन लागेको चरित्रबारे बताइदिनु
हजुर हजुर हजुर। होइन, यो चरित्र बहुत गाह्रो छ भन्ने हेर्नुहोस्। अब यो के छ भने हामी जतिसुकै नेपालमा जे भने पनि पहिलो कुरो राजनीतिक विचार र चरित्रको चासो राख्ने नेपाली छौँ। सुन्नु, अब यो राजनीति त्यो विषय कुरा गरौँ भने सर हामीलाई घन्टौँ लाग्छ। हिजो अब तपाईँ हामी यही कुरा गरौँ न, पहिले किराँतलाई एक प्रकारले हेर्ने हो भने मल्लकाललाई तपाईँको राणाहरूले त्यही किसिमले चाहिँ थुथु र त्यो भनौँ न उहाँहरूले चाहिँ त्यही किसिमको तल्लो स्तरको गाली गरेको रहेछ र उहाँहरूलाई धपाएको रहेछ। पछि तपाईँको के गर्यो, अब पहिले अब राणाहरूलाई त्यही किसिमले चाहिँ राजा ल्याउने बेलामा 7 सालमा त्यही किसिमले अब उनीहरूको जति योगदान भए पनि नेगेटिभमै सिद्ध्याइयो। त्यस पछाडि पोजिटिभ नेगेटिभ त दुइटै थियो होला नि त। त्यस पछाडि तपाईँको पछाडि शाह राजा राज जुन छ शाह वंश, यो वंशलाई पनि त्यही किसिमको गाली गलौजमै 46 सालमा दुवै पक्षलाई ठिक्क परिपाटीलाई विश्लेषण गर्नुपर्नेमा एक करोड पक्षले नै पठाइयो। त्यस पछाडि अहिले फेरि 62-63 को आन्दोलनमा पनि त्यही किसिमले अब जुन अहिले पुरै रूपमा अब राजा फाल्दाको रूपमा त्यही गरियो। त्यस पछाडि अहिले पछिल्लो समय तपाईँको यो जेनजी आन्दोलनमा पनि अगाडिका कुराहरू सब यो पुराना जति केही पनि होइनन् भन्ने त्यो एउटा भाष्य छ नि। पुराना भनेको जस्तो
भयो। त्यो पुरेतलाई टिका लाएर चाहिँ बिदाई गरे जस्तो भयो।
त्यो चाहिँ गर्नु त्यो हुँदैन क्या सर। म बाउको योगदान नभइकन म आज यहाँ छु त मेरो बाबुआमाले हुर्काएर मलाई ओखलढुङ्गाबाट कति दुःखले गाउँमा होइन एउटा मकै र कोदो बेचेर हिजो धान बेचेर पढाएका थिए र पो म काठमाडौँमा आएर आज तपाईँसँग यसरी बोल्न पाइरहेको छु। यदि उहाँहरूको योगदान नभएको भए म यहाँ आउँथेँ त आज। अब मैले मेरो बाबुआमालाई बिर्सिहाल्ने त।
भनेको नेपाली समाजको एउटा क्यारेक्टर चाहिँ योगदानलाई भुल्ने
यो क्यारेक्टरमा चाहिँ तपाईँ हामी परिवर्तन हुनुपर्छ, किनभने सबैको योगदानले गर्दा
भनेको त्यसको चाहिँ योगदान भुल्ने मान्छेलाई बैगुनी भन्छ।
अब त्यो त परिस्थिति त्यो भयो नि त। अब तपाईँ समाज के हो त?
योगदान भुल्नेलाई त बैगुनी त भन्ने हो।
बैगुनी हुनु भएन। जस्तो समाज भनेको त के हो त भन्दा पुरानाहरूको योगदान, नयाँको ऊर्जा र बिचमा योगदान दिइरहेकोहरूको जोडेर यो पुस्ताको पुस्तान्तरणको पनि शक्ति जोडेर नै तपाईँ हाम्रो समाज चलेको छ।
एउटा भन्न अप्ठ्यारै भए पनि नेपाली समाज एक किसिमले बैगुनी पनि हो भन्ने कुरा त हो।
होइन, यो चाहिँ तुरुन्त नेपाली समाजमा आँधी हुरी आए जस्तो मन परिवर्तन हुन्छ। यो मन परिवर्तन फेरि कतिखेर कता बग्छ चाहिँ थाहा हुँदैन। तपाईँ हामीले त्रिशुलीको कर्णालीको जुन अब सप्तकोशी भन्छौँ नि,
यो विवेकको प्रयोग भन्दा नि संवेगात्मक प्रयोग हुन्छ।
संवेगात्मक तुरुन्त यो किन भयो भनेर चाहिँ भन्दाखेरि त्यसको चाहिँ तपाईँको त्यो तुरुन्त यो पछि लागेपछि अगाडि गएपछि पछाडि फर्किन हतपत मान्छे लाग्दैन। त्यतिखेर अब म पनि पर्न सक्छु।
जे जे भुल्यो, जे जे भयो भयो, पछाडिको छोडिदिने।
पछाडि फेरि ड्याङ्ग लडिसकेपछि ए बेकार पो लडिएछ, म त थाहै नपाई पो पछि लागेछु भन, तर गाह्रो विषय छ एकदम।
ल, एकदमै खुसी लाग्यो। अब यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका हरेक परियोजनाहरू सफल हुन्, यहाँको सङ्कल्पले, यहाँका गीत सङ्गीतले नेपाली समाजलाई अर्थ राखुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
इन्द्र सर, मलाई पनि कमसेकम यहाँ सम्झिदिनु भयो, मैले पनि आफ्ना केही भावनाहरू बाँड्न पाएँ। अब हामी धेरै यो बजारमा त्यस्ता धेरै कुराहरू त गर्दैनौँ, म पनि लेख्ने पढ्ने आफ्नो आर्टिकलको होइन लेखेर अरू अरू विषयले त म गर्छु, तर विषय के छ त भन्दाखेरि गीत सङ्गीत साहित्य र हाम्रो पेसा व्यवसाय सबै जीवन एकै ठाउँमा छ। खालि तपाईँ हामीले त्यसलाई पत्र पत्र किताबको पाना पल्टाए जस्तो मात्रै हो। ल धन्यवाद, जय होस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डिपी दाहाल परिश्रमी। उहाँ चाहिँ पेसाले लेखा परीक्षणको वर्षौँदेखि एउटा चाहिँ धुरन्धर व्यक्तित्व हुनुहुन्छ। साथसाथै उहाँ त्यत्तिकै रूपमा स्रष्टा, सर्जक, गीत लेखेर अहिले चाहिँ माया भन्ने नयाँ एल्बमको चाहिँ सिलसिलामा हामी आज चाहिँ उहाँसँग फरक शैलीको कुराकानी गऱ्यौँ। आगामी श्रृङ्खलामा पनि उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।